दर्शकवृन्द नमस्कार। ओलीको सेना प्रधानसँग गोप्य फोन वार्ता भएको छ। भदौ 23 गते राति नै यस्तो चलखेल भएको रहेछ कि प्रधान सेनापति अशोक जङ सिद्देललाई फोनबाट बोलाएर बालुवाटारमा ओली प्रधान सेनापतिको यस्तो चलखेलसम्म भएको रहेछ। आउनुहोस्, ओलीको सबै करतुत हेर्नुहोस्। मन्त्रीमण्डल बैठक पछिको भदौ 23 गते राति यस्तोसम्म चलखेल भएको रहेछ। सम्पूर्ण जानकारी तपाईमा आज प्रस्तुत गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, भदौ 23 र 24 गते जेनजी आन्दोलनमा अहिले शहीद घोषणा गरेसँगै अहिले विभिन्न प्रश्न उठिरहेका छन् कि भदौ 23 गते राति आखिर के भएको थियो? भदौ 23 गते राति नै किन आखिर गृहमन्त्री रमेश लेखकले राजीनामा दिइसक्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले किन राजीनामा दिएन भन्ने प्रश्न उठिरहेका बेला केपी शर्मा ओलीले राति नै भदौ 23 गते नै यस्तो षड्यन्त्र रचेका थिए कि सबैको होस नै उडाउने षड्यन्त्र थियो। त्यो षड्यन्त्र फिल्मी स्टाइलभन्दा कम छँदै छैन दर्शकवृन्द, किनभने जेनजी आन्दोलन भदौ 23 गते रातिको चलखेल ओलीले सिधै फोन गरेर सेना प्रधान अशोक राज सिद्देललाई बालुवाटारमा बोलायो। सेना प्रधानलाई फोन जान्छ ओलीको र ओलीले भने, सेना प्रधानज्यू, अशोक राज सिद्देलज्यू, तपाईँले मेरो निवासमा आउनु पर्यो र यस्तै देशमा जुन सङ्कट आन्दोलन भएको छ यसलाई हामी विस्तार गरौँ, यसलाई समाप्त गरौँ, यसलाई सेलाउँ, अब विस्तार गरौँ, छलफल गरौँ भन्दै अशोक जङ सिद्देल सेनापति प्रधान सेनापति हुन्, उनलाई बोलायो र ओलीको निवासमा बालुवाटारमा छलफल भयो। त्यति बेला प्रधानमन्त्री ओली बालुवाटारमा थिए। प्रधानमन्त्री ओली, अर्थमन्त्री विष्णु पौडेल र सेना प्रधान अशोक राज सिद्देल तिनैजना बसेर सल्लाह गरे, छलफल गरे र मिटिङ भयो। र मिटिङमा बालुवाटारमा छलफल गरिरहेका थिए र ओलीले आफ्नो राजीनामा दिन मानेनन्। सेना प्रधान अशोक जङ सिद्देलले भनिरहेका थिए कि केपी शर्मा ओलीज्यू, प्रधानमन्त्रीको पदबाट तपाईँ राजीनामा दिनुहोस् र जनताहरूले यही खोजिरहेको छ, राजीनामा तपाईँको मागिरहेको छ, छिटोभन्दा छिटो तपाईँ राजीनामा दिनुहोस् भनिरहँदा ओलीले आफ्नै अडान गरे, आफ्नै जिद्दी गरे, म किन राजीनामा दिने, म त यो देशको प्रधानमन्त्री पो हो, मैले चाह्यो भने जे पनि हुनसक्छ, म सत्ता परिवर्तन गर्न सक्छु, म यहाँबाट भागेर बाहिर पनि जान सक्छु, यदि मैले भनेको मानेन भने, मैले भनेको हुँदैन भने म जे पनि गर्न सक्छु भन्दै ओलीले त्यहाँ सिधै सेनापति अशोक जङ सिद्देललाई नै थर्काए। थर्काइरहँदा प्रधान सेनापतिले केपी ओलीले तपाईँले राजीनामा दिनै पर्छ ओलीज्यू भनिरहँदा ओलीले म राजीनामा दिन्न, जे हुन्छ देखा जाएगा भने जसरी नै उनले भनिरहँदा त्यहाँबाट जुरुक्क प्रधान न्यायाधीश उठ्छन् र बालुवाटार बाहिर निस्किन्छन्। बालुवाटार पुगेका प्रधान सेनापति अशोक राज सिद्देलले ओलीसँग कुरा नमिलेपछि उनी बाहिर निस्किन्छन् र बाहिर निस्किँदै गर्दा उनको पछि पछि अर्थमन्त्री विष्णु पौडेल पनि पछि पछि प्रधान सेनापतिका पछि पछि लागेर आउँछन् र प्रधान सेनापतिलाई गोष्ठी गर्छन्, कुराकानीमा मिलाउँछन् र मिलेर सकेर पछि उनको कुरा मिल्छ र प्रधान सेनापति पनि मिल्छन्। मिलिसकेपछि फेरि वार्ता गर्नको लागि अझ ओली कहीँ बालुवाटारमा पुगेर प्रधानमन्त्री ओली, अर्थमन्त्री विष्णु पौडेल र प्रधान सेनापति अशोक राज सिद्देलको कुराकानी हुन्छ र अगाडि बढ्छन्। र अगाडि बढ्दै गर्दा त्यो दिन राति पनि कुराकानी मिलेको होला, मिलिसकेपछि पनि अझ पनि राजीनामा त दिएन र भोलिपल्ट 24 गतेको पनि बिहान पनि राजीनामा दिएको थिएन। जब बिहान पनि जेनजी आन्दोलनहरू सडकमा उत्रिए, बिस्तार बिस्तारै ठुलो आतङ्क बढ्दै गयो, बिस्तार बिस्तारै झन्झन आक्रमण बन्दै गयो जेनजी आन्दोलन। त्यसपछि प्रधानमन्त्रीले करिब 11-12 बजीतर्फ राजीनामा दिएर सिधै प्रधानमन्त्रीले सेनापतिको हेलिकप्टर, सेनाहरूको हेलिकप्टर चढेर सेनाहरूले भगाएको थियो। भनेपछि यो राति के के चलफेल भइरहेको थियो? फेरि प्रधान सेनापति ओलीको राजीनामा दिन नमानेर बाहिर निस्किए बालुवाटारबाट र बालुवाटारबाट बाहिर निस्किएपछि अझ फेरि अर्थमन्त्री विष्णु पौडेलले बाहिर निस्किँदै गरेका सेनापति अशोक राज सिद्देलको पछि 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 लागेर फेरि अशोक राज सिद्देललाई भेटायो। त्यही भदौ 23 गतेको राति अझ पछा पछा लागेर भन्यो कि अशोक सिद्देलज्यू तपाईँले मान्नुपर्छ, हाम्रो गोष्ठी हुनुपर्छ भनेर भनिसकेपछि अशोक सिद्देल पनि मानेर अझ फेरि कुराकानी भयो, छलफल भयो र त्यसपछि बिचमा कुराकानी मिलेर पो राजीनामा नदिएको होला, सेटिङ मिलेको होला। र त्यसैले भदौ 24 गते प्रधान सेनापति अशोक राज सिद्देलले पनि आफ्नो हेलिकप्टर पठाएर, आफ्नो कार्यालयको हेलिकप्टर पठाएर पनि ओलीलाई भगाउनतर्फ लागिरहेका थिए र ओलीलाई भगाउन सक्षम भए, सुरक्षित स्थानमा राख्न सक्षम भए। जेनजी पनि पछि हटिनन्, जेनजी स्थान पनि पछि हटेनन्, जेनजीले आन्दोलन गरे, आक्रमण गरे र ओली भदौ 24 गते खतरा महसुस भयो भन्दै बालुवाटारबाट नै सेनाको हेलिकप्टर मगाएर हेलिकप्टरमा नै उनी सुरक्षित स्थानतिर भागेका हामीले दृश्य देख्यौँ। अहिले यसको गल्ती कसको हो? यदि प्रहरी प्रशासन नै कब्जामा गर्ने गृहमन्त्री र प्रधानमन्त्री हो, प्रधानमन्त्रीको यदि नियन्त्रणमा थिएन भने प्रधानमन्त्रीले पनि त्यति बेलै सेना र प्रहरीहरूलाई कारवाही गर्न सक्थ्यो पनि। अहिले जेनजी युवाहरू 72 भन्दा बढीको ज्यान गइसकेको छ, 1000 भन्दा बढी घाइते भइसकेका छन्। अहिले यो सरकारले पनि अहिले कमजोरी देखाइरहेको छ। सिधै सेना प्रमुखलाई नै समात्ने हो। यति बेला सेना प्रमुखले नै हेलिकप्टर पठाएर तिनीहरूलाई सुरक्षित स्थानतर्फ लगिएको पनि हो। अहिले कहाँ स्थानमा राखिएको छ सेना प्रमुखलाई जरुरी थाहा छ। भोलि असोज 3 गते संविधान दिवस पनि हो। संविधान दिवसका दिन भोलि पनि केही न केही परिवर्तन आउन सक्छ। छिटोभन्दा छिटो यस्ता ओलीलाई, देउवालाई, प्रचण्डलाई पक्राउ गर्नुपर्छ र ओली सेना प्रधानसँग गोप्य फोनवार्ता गरिएको थियो त्यो भदौ 23 गते राति र भदौ 23 गते रातिको चलखेल हामीले तपाईँलाई प्रस्तुत गरि नै हाल्यौँ। त्योसँगै अहिले प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री कार्कीले भने अहिले बालुवाटारमा मन्त्री बनाउने भनेर छलफल अगाडि बढाइसकेकी छिन्। उनले मन्त्री विस्तार गरिरहेका छन् भने चारवटा मन्त्रीमण्डल गठन गरिसकेकी छिन्, आफै लागेर चारवटा मन्त्रीमण्डल गठन गरेकी छिन् सुशीला कार्कीले। त्यसै गरी मन्त्री बनाउनको लागि ढिलो भएमा, यदि मन्त्री बनाउनको लागि ढिलो भएमा सरकारको गतिमा प्रभाव पर्न सक्ने चेतावनी समेत जनताहरूले दिइरहेका छन्। लगातार वर्षा कारणले दर्शकवृन्द, लगातार वर्षा भइरहेको छ यति बेला। लगातार वर्षाको कारणले चाहिँ अवरुद्ध बनेको काली गण्डकी करिडोर र मदन भण्डारी राजमार्ग अहिले आज बिहानबाट सञ्चालनमा आएका छन्। दर्शकवृन्द, गुल्मीको राक्से सडकमा माथिबाट पहिरो आएको हुनाले काली गण्डकी करिडोर सडक बन्द भएको थियो र मदन भण्डारी पनि राजमार्ग पनि त्यसरी नै बन्द भएको थियो र अहिले पहिरोलाई पन्छ्याइसकेपछि आज बिहानबाट फेरि गाडी चल्न सुरु भइसकेका छन् भने सडक सञ्चालनमा आइसकेको छ। त्यो सँगै रुकुम पूर्व र बङ्गालको सिमानामा यति बागलुङको सिमानामा यति बेला भूकम्पको प्रभाव परेको छ। भूकम्पको बिहान धक्का परेको हो, 8:45 बिहान धक्का परेको छ। दर्शकवृन्द, जेनजीको आन्दोलनमा कारणले अहिले निजी क्षेत्रहरूमा निजी क्षेत्रको सबै तोडफोड, नोक्सानी र क्षतिपूर्ति र क्षति भएको चाहिँ 30 अर्ब हालसम्म पुगिसकेको छ भने अझै पनि तथ्याङ्क आउन बाँकी नै छ। 30 अर्ब अहिलेसम्मको निजी क्षेत्रबाट यो जेनजी आन्दोलनले गरेको क्षति र निजी क्षेत्रको है यो 30 अर्ब अहिलेसम्म नागिसकेको छ, फेरि पनि आउन अझै बाँकी छ। नेपाल बिमा प्राधिकरण अनुसार यो 30 अर्ब चाहिँ अहिलेसम्म नागेको छ, अझै पनि आउन बाँकी नै छ भनेर उनले भन्नुभएको छ। हामी छुट्टिन्छौँ, थप डेट लिएर उपस्थित हुनेछौँ। आजको विषयवस्तुमा हामीले तपाईँले छलफल गऱ्यौँ। ओलीको सेना प्रधानसँग गोप्य भेटघाट भएको छ र भदौ 23 गते रातिको चलखेल हामीले तपाईँले प्रस्तुत गरेसँगै अन्य विषय पनि हामीले तपाईँले जानकारी गराए। दर्शकवृन्द, हामी छुट्टिन्छौँ, थप डेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।